जरिवाना गरिएको छ। 5 वर्ष हिरासतमा राख्ने, 5 वर्ष बन्दी बनाउने उसलाई निर्णय गरिएको छ। भन्न पाइन्छ कानुनमा टेकेर। यस्तो कानुन प्रधानमन्त्री ओलीको सरकारले अहिले संसदमा ल्याएर टेबल गरेको छ। संघीयता मान्दैन, गणतन्त्रको आदर्शलाई मान्दैन, समावेशितालाई स्वीकार्दैन, लोकतन्त्रको आत्मा र मर्मलाई मार्न खोज्दछ। अनि व्यवहार हामीले हेऱ्यौँ भने हिजो कुनै बेला त्रिभुवन संस्कृत विश्वविद्यालयको भिसी कुलप्रसाद कोइरालालाई एयरपोर्टमा उठाएर ल्याएकोदेखि सम्झनुहोस्, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा गएर लट्ठी बजार जाने सरकारको नियत एकपटक हेर्नुहोस्। एउटै कानुन बनाउँछ, लेख्न नपाउने, बोल्न नपाउने, प्रहरीलाई आदेश दिन्छ भिसीलाई उठाएर एयरपोर्टबाट लिए काङ्ग्रेसको नेताको टाउकोमा डन्डा बजार भनेर आदेश दिन्छ। यो प्रधानमन्त्री ओलीको सरकार। अनि हामीले सुशासनको कुरा हेऱ्यौँ भने 4 आने अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे जेलमा गयो। सिफारिस गर्ने मान्छे जेलमा जाँदै गर्दा त्यसको माल खाने तर खाने चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुन्छ। निर्मला पन्तदेखि निर्जला चौधरीसम्मको बलात्कार र हत्याकाण्डको संरक्षण गर्ने मान्छे गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने मान्छे अर्थमन्त्री, अनि प्रधानमन्त्रीको।